गाइस, तपाईहरु देख्न सक्नुहुन्छ अहिले हामी यो पाटनको उच्च अदालतमा आइपुगेका छौँ। यहाँ अहिले भिडभाड छ, फैसला भएको छैन, सबैजना प्रतीक्षामा छन्।
ओ भइहाल्यो त्यो रमाइलो।
अहिले हामी सन्दीप लामिछानेको सुनवाईको प्रतीक्षामा छौँ, यहाँ बसिरहेका छौँ। आज नभ्याइएको भन्ने समाचार सुन्नमा आइएको छ, कुरा सुन्नमा आइएको छ। वास्तविकता हामी अब बुझ्नेछौँ।
ल ल ल, कोही छैन यत्तिकै यार। गाइज, अहिले हामी यो पाटन उच्च अदालतमा छौँ। कहाँ हुन्छ यहाँ गाडीमा एउटा गाडी गइरहेछ, गाडीमा पुरा मान्छे पुरै घेरे।
के घेरे हामीलाई पनि थाहा छैन।
अँ।
सन्दीपका पक्षमा न्याय नआएको खण्डमा म तपाईँहरूको साथमा आवाज उठाउँछु। आज म शान्त भइदिन।
आजै ए कति सार्नु हो, कति सार्नु मुद्दा पनि ए अति गर्नु, अत्याचार नगर्नु हो। आज यहीँ बस्ने हो, रात गए जाला दिन जाँदैन, बसौँ यहीँ। देख्न सक्नुहुन्छ तपाईँहरूले पुरा भिड छ अहिले पाटन अदालत अगाडि।
भन्नु नि यो दाइले।
हेलो गाइज, अब आज पनि फैसला नभएको अवस्था छ। फैसला भोलि सारिएको छ, भोलिको लागि हेर्दा हेर्दैमा राखिएको छ फैसलालाई। अब हामी
हेर भाइ, त्यहाँ हेर, यता यता हेर।
हो।
के हो, किन लेट यो सब?
र म सम्पूर्ण सन्दीपलाई माया गर्ने, नेपाललाई माया गर्ने, नेपालको क्रिकेटलाई माया गर्ने सम्पूर्ण युवाहरूलाई र देशभरि रहनुभएकालाई के भन्न चाहन्छु भने सायद इतिहासमा यो रात न्यायालय चाहिँ सुत्न नमिल्ने रात हो, तर उहाँहरू सुत्नको लागि तयार हो। यति हो मेरो भनाइ, यति हो कि न्यायालय
हामीले माथि हामी त्यहीँ पुगेका थियौँ, उहाँ भेट्यौँ र त्यहाँ चाहिँ लगभग फैसला चाहिँ आजै होला होला जस्तो भएको थियो र फेरि अचानक 15 मिनट 20 मिनट नहुँदै 81 टर्निङ पोइन्टमा आयो किन?
म बाहिर हामीलाई पनि केही नै खबर आएको छैन। अब यही नै प्रश्न चिन्ह हो, यो अचानक किन सारियो, अझै समय सारेर पनि उहाँले फैसला गरियोस् भनेर बाहिर केही खबर हामीले सुनिरहेका थियौँ। त्यो भएर यो अचानक यसरी सार्दाखेरि चाहिँ हामीलाई दुःख छ। सबैले सन्दीपलाई माया गरेर आउनु भएको छ, क्रिकेटलाई माया गरेर आउनु भएको छ। सबै युवाहरू, यति धेरै युवाहरूलाई हामीले दिनभरि शान्तिपूर्ण रहनुहोस् भनेर दिनभरि हामीले रोकेर राखेका हौँ। स्टिल अझै पनि कुनै पनि कसैले पनि दुःख नपाओस्, कसैलाई पनि राज्यले दुःख नदियोस्, राज्यले हाम्रो कारणले दुःख नपाओस् भन्ने भएकोले सकेसम्म हामी शान्तिपूर्वकै बसौँ भनेर अझै पनि हामी भनिरहेका छौँ। हाम्रो केही साथीहरू सडकमा हुनुहुन्छ, हामी यहीँ छौँ, अदालतमै छौँ म बिहानदेखि नै। र हामीलाई आशा थियो आज फैसला आउँछ, सन्दीपले न्याय पाउँछन् र उनी छिट्टै खेल्नका लागि, क्रिकेट खेल्नका लागि जान्छन्, देशको प्रतिनिधित्व गरेर र 11 जनाको टोलीमा परेर उनले फेरि त्यो टोलीलाई एकदम मजबुत बनाउँछन् भन्ने हामीलाई आश थियो। त्यो सम्भव भएन।
हामीले आज यो परिसरभित्र सन्दीप लामिछानेलाई पनि भेट्यौँ। उहाँको मुद्रा आज पहिलाको जस्तो त्यति धेरै चिन्तित देखिनु भएको थिएन। आज पोजिटिभ पनि हुनुहुन्थ्यो र थोरै चाहिँ खुसी मुद्रामै हुनुहुन्थ्यो, केही न केही आशावादी हुनुहुन्थ्यो।
अवश्य अवश्य पनि
तर उहाँ बस्दा बस्दै पनि सम्भवतः उहाँ दिउँसै आउनु भएको, अहिलेसम्म बसिराख्नु भएको थियो।
अवश्य त्यो उहाँ यहीँ हो, उहाँसँग कुरा भएको छ।
सुन्नुभयो, उहाँसँग कुराकानी के भएको थियो, के भन्नुभयो?
अब धेरै कुरा गर्ने कुरो पनि भएन, उहाँसँग भएका कुराहरू सारिराख्यो।
यो फैसला भइसकेपछि फेरि हेर्दा हेर्दैमा गइसकेपछि चाहिँ के भन्नुभयो, केही कुरा भयो त्यसपछि?
यस्तो उहाँलाई, हामीलाई सबैलाई, उहाँलाई पनि देशलाई जस्तै आशा थियो कि न्यायालयले न्याय दिन्छ मलाई भनेर, त्यही भएर नै उहाँ ढुक्क हुनुहुन्थ्यो। किनकि जसलाई पनि न्यायालयप्रति विश्वास छ, सबै कुरो खराब हुँदाहुँदै पनि, नेताहरू भ्रष्ट हुँदाहुँदै पनि, तर यो अचानक सार्दाखेरि भने केही सन्दीपजीको मुद्रा अलिकति फरक देखिएको छ, अलिकति बदलिएको। तर सन्दीप लामिछाने भाइ, सन्दीपजी, हामी तपाईँलाई के भन्न चाहन्छौँ भने हिम्मत नहार्नुहोस्, तपाईँको लागि हामी साथमा छौँ, देश साथमा छ तपाईँको। हामीले पहिल्यै भनेका छौँ, 1 गते हामी कुरेका थियौँ, ठिक छ, म मुद्दा चलेको छ, हामी अझै भोलिसम्म कुर्न सक्छौँ, तर हामीलाई आशा छ भोलि आज यो रातभरिमा कुनै गलत खिचडी नपाएको, यति नै हो हाम्रो भनाइ।
गौशाला 26 को पक्षमा 4 जना निजी वकिल र 2 जना सरकारी वकिलले बहस गर्नुभएको थियो।
र उहाँहरूले
उहाँ चारजनाले भ्याउनु भयो।
अझै भ्याउनु भएको छैन जस्तो लागेको छ, किनकि उहाँहरूले लम्ब्याउनु भएको छ सकेसम्म 7 जना, पछि फेरि हामी 7 जना भन्नुभएको थियो भन्ने खबर आयो।
भोलि फेरि कन्टिन्यू के?
त्यही भएर उहाँहरूले लम्ब्याउनु भएको छ। बारम्बार टाढा लाँदा चाहिँ उहाँहरूलाई के फाइदा हो थाहा छैन। अर्को कुरो यसलाई र सन्दीप लामिछानेलाई मात्र होइन, यो केस दुवैजनासँग जोडिन्छ। त्यो भएर टाढा लाँदाखेरि, लम्ब्याउँदाखेरि रात रहे अग्रास पलाउँछ भन्ने जस्तो यो अग्रास पलाउनको लागि तयारी नहोस् हाम्रो भनाइ त्यति नै हो।
सर, यो भोलिबाट पर्सि सर्यो भने,
र सम्पूर्ण फ्यानहरू जो जहाँ हुनुहुन्छ, म त अझ के भन्छु भने कृपया तपाईँहरू सडकमै बस्नुहोस्, तपाईँहरू उभिएर रहनुहोस्, रातभर जागा रहनुहोस् र न्यायालयलाई तपाईँहरूले जीवित राख्नुहोस्, किनकि यो न्यायालय निदाउन पाउँदैन, हामीलाई आशा छ।
उहाँको प्रश्न भोलि यदि सर्यो भने के होला?
भोलिबाट फेरि पर्सि सर्यो भने चाहिँ के गर्ने
त्यो हुँदै हुँदैन, भोलि सर्छ हेर्दा हेर्दैमा। त्यही भएर हामी शान्तिपूर्वक बसेका छौँ कि हेर्दा हेर्दैमा राखिएको मुद्दा भोलि फैसला हुन्छ नै, त्यो हुने भएर नै बसेका छौँ हामी। फैसला कसको पक्षमा भन्ने कुरोमा सन्दीपको विपक्षमा आयो भने त्यो देशको विपक्षमा हो कि होइन भनेर हामी पनि बुझ्छौँ।
सन्दीपको विपक्षमा आयो भने स्वीकार्नुहुन्छ?
सर? यो त धेरैचोटि भयो नि सर, यस्तो त
त्यो असम्भव छ, त्यो असम्भव छ, त्यो असम्भव छ, त्यो
स्वीकार गर्नुहुन्छ कि नै?
यस्तो धेरैचोटि भयो।
आउँदैन। तपाईँको सार्नुको कारणै भित्र केही खिचडी पाक्न हो कि भन्ने क्वेसन हो।
भोलिबाट
देशले कुरेर बसेको छ। र म फेरि एकपटक भन्न चाहन्छु न्यायमूर्तिहरूलाई यहीँ उच्च अदालतको गेटबाटै कि देशले कुरेर बसेको मुद्दा तपाईँहरूले ठिक छ, तपाईँहरूलाई आराम चाहियो होला, तपाईँहरूको पनि स्वास्थ्यको ख्याल गर्नुभयो होला, देशको स्वास्थ्य अलिक महत्त्वपूर्ण थियो तपाईँहरूको स्वास्थ्यभन्दा, तपाईँहरूको व्यक्तिगत इच्छाभन्दा। हामी सबै मान्छेहरू देशका पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण मानिसहरू यहाँ आउनुभएको छ, जो जति उहाँहरूलाई पनि देशको माया भएर आउनुभएको छ। तपाईँले 9 बजीसम्म लगेर पनि यो मुद्दा फैसला गर्नु पर्थ्यो, तर उहाँहरूले सार्नुभयो, तर त्यो हुँदैन।
खिचडी पाक्न दिँदैनौँ हामी।
हस्,
भोलि आउनेछ, तयार भएर बस्नु होला सन्दीपलाई बधाई दिनका लागि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द,
सन्दीप लामिछानेको पक्षमा फैसला नभएपछि अहिले पाटन उच्च अदालतबाट हिँडेर यो अहिले सुन्धारा स्थित आइपुगेको छ।
देख्न सक्नुहुन्छ अहिले युवाहरू एकदम आक्रोशमा छन्। यो भिडलाई तितर बितर बनाउन अहिले पुलिसको भ्यान आइपुगेको छ, पुलिसहरू र फोर्स आइपुगेको छ, पुलिस फोर्सहरू।